नलागोस् यो ठाउँमा। माथि टन्टलापुर काम, भित्र चाहिँ शीतल होस् क्या, कल्पनै मेरो त्यो।
घाम लाग्यो। ए रिमा बहिनी,
धन्यवाद। ल लाग्यो है, लाग्यो है।
बर्खा पनि घुम्न आउँछ हेर्नुहोस् त मान्छे। यस्तो बर्खा पनि घुम्न आउँछ हेर्नुहोस् त मान्छे।
नजिक नजिक भयो भने फल्दैन भनेको होइन, आएको होइन, धेरै नजिक भयो, धेरै नजिक भयो। यहीँ दामी बन्ने हो।
रवि धेरै भयो अरे।
हो त नि, एकै ठाउँमा भयो क्या, अलिक टाढो टाढो हुनुपर्छ नि त।
त्यहाँ ऊ त्यहाँ श्रमदान चौतारी
टाढो टाढो भइदियो रमाइलो हो।
यहाँ पनि अँध्यारो हुने भएको छ है। यहाँ पनि
होइन, झाडी यस्तै बनाउनु पर्छ, अँध्यारो
यो त घाम लाग्दा पो यसको त म घाम
घामै नलागोस् यो ठाउँमा।
भित्र बसेर आनन्दसँग बस्नु पाऊँ।
माथि टन्टलापुर काम, भित्र चाहिँ शीतल होस् क्या, कल्पनै मेरो त्यो।
घाम लाग्यो भने भित्र अँधेरो क्या।
शीतल हुने यसको फेरि त्यहाँ सानो सानो फलाइचाहरू बनाइदिने।
माथिमा राम्रो छ र भनेर चिनिसक्यो साँच्चै हो रहेछ। माथिको
ल पानी झरीमा मेयर साहब अहिले श्रमदान गरेर।
ल मोबाइल निकालिहाल्नु छिटो।
पुग्छ नि, हिलो हिलो छ है यता।
तपाईँहरूले खिच्ने होला जाने।
हामी बस्नु जानु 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 जाउँ न,
ल को को जाने गइहाल छिटो, गइहाल्नु, आइहाल्नु।
निलो खालको आउने भयो फोटो चाहिँ, तर निलो आउने भयो कि
जाऊ न, जाऊ जाऊ जाऊ, राम्रो चेन्ज, कलर चेन्ज आउनु भयो।
होइन यो।
ल हाँस्नु हाल्नु सबै जाऊ नानी, जाऊ न। होइन, केही पनि हुँदैन।
Ready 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 ready, click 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 click.
धेरै सबै हाँसेर
ल नेक्स्ट टिम क्लिक।
ताली उहाँहरू नै होला, यहाँहरू पनि होला। खिच्नै पऱ्यो, ताली पऱ्यो।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँ श्रम संस्कृति पार्क घुम्न आउने भिजिटरहरू अहिले चाहिँ ठ्याक्कै मेयर साहब चाहिँ श्रमदान गरिसकेर आउनु भएको छ।
खिच्दा खिच्नु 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 बिस्तारै क्यामेरा खिच्नु, खै क्यामेरा ए
अन्त त्यति बेला चाहिँ फोटो खिच्ने फोटो सेसनको लागि यति भिड लागिराख्नु भएको छ
पछाडिको बहिनीलाई आउनु अगाडि किन तपाईँको पालो।
अब हिँडेको होइन।
ए रिमा बहिनी,
धन्यवाद। ल लाग्यो है, लाग्यो है।
अटोमा जाऊँ न।
ने। ल आज मेयर साहबलाई टेम्पो यो भनिदिउँ यो टेम्पोमा है, आज यो टेम्पो यता आउनु।
टम्पु नै खतरा हो। ल ल आउनुहोस्, ल आउनुहोस्।
आज मेयर साहब चाहिँ यो टेम्पोमा जाने हो।
कुन चाहिँ टेम्पोमा जान्छु?
अर्को कुन हो? खाली छ? खाली हो? ए ल, यता घुमाउनुहोस् त, मेयर साहबलाई पुऱ्याइदिनुहोस् न है, यता घुमाउनुहोस् ल। दर्शक महानुभावहरू, यति बेला मेयर साहब चाहिँ टेम्पोमा जाने भनेर पानी झरीमा पनि है उहाँहरू चाहिँ टाढा टाढाबाट आउनुभएको चाहिँ उहाँ यसरी फोटो खिच्दै हुनुहुन्छ मेयर साहबसँग। ल,
भिडभाड बढिरहेको छ, तर अब अलिक पानी आयो।
दर्शक महानुभावहरू, अहिले चाहिँ मेयर साहब चाहिँ यो टेम्पोमा जानुहुन्छ। अहिले चाहिँ उहाँ चाहिँ यो टेम्पोमा चढ्ने भनेर टेम्पो आइसकेको छ र अब यति बेला चाहिँ यहाँनिर सबै पनि भिजिटरहरू चाहिँ यसरी पानीमा भित्र ओत लगाएर बस्नुभएको छ र फोटो सेसन पनि गर्दै हुनुहुन्छ। अहिले निकै पानी आइरहेछ। ल,
हजुर हजुर, अनि यसमै जाने
आज मेयर साहबलाई यसमा लानुहुने
एकदम उसमा हो हाम्रो यो भन्छ मर्सिडिज, हाम्रो यही त हो।
मसिटी है, मर्सिडिज।
सिम्पल सादा जीवन उच्च विचार भनेर कसले भनेको?
हजुर हजुर,
महात्मा गान्धीले भनेको भन्छ, तर अहिले चाहिँ हाम्रो धर्म लागु भयो सादा जीवन उच्च विचार।
ल ल, बेला चाहिँ मेयर हर्क साम्पाङ चाहिँ यसरी टेम्पोमा चढिसक्नु भएछ। Okay, bye bye. हजुर, यो दर्शक महानुभावहरू, यति बेला चाहिँ मेयर साहबहरू श्रमदाताहरू चाहिँ फिरिसक्नु भएछ र अन्तिममा मेयर साहब आउनु हुँदैछ र यति बेला श्रमदान गरेर सबै श्रमदाताहरू घुरिसक्नु भएको छ र अन्तिममा मेयर साहब प्रसाद राई घुम्दै आउँदै हुनुहुन्छ।
हामीले के भन्यो भने त्यो भाइको आर्मी हुँदा त्यो नेपालको रक्षा गर्न आँटेको। त्यति मात्र प्रत्यक्ष होइन, पत्रकारहरू।
दर्शक महानुभावहरू, यति बेला चाहिँ बेलुका सबै श्रमदाताहरू फर्किसकेर उहाँ अन्तिममा आउँदै हुनुहुन्छ। यसरी मेयर साहब र प्रसाद
त्यो उता गर्नु के अरे खाएको छैन होला नि फुल त भएन है।
ठिक छ। हाम्रो चाहिँ के छ भने यो
त्यसपछि फेरि हामी अस्ति 2 वर्ष पहिला हामीले रोपेको बिरुवाहरूलाई गोड्यौँ। त्यो गोडेपछि फेरि आएर फेरि हामीले यो भुइँको अलिकति मलले अलिकति यता हाम्रो यो जुन चाहिँ हामी कलिलो पार्ने डिस्टर्ब बनाउने भनेर प्लास्टिक ग्याबिन जाली हामी कति 5वटा ल्याउनु आज आजको
यतिखेरसम्म
के खायो? बिहान हामी 7 बजी लागेको चिउरा अनि चना र आलुको झोल हाम्रो शिव नानाले ल्याउनु भएको थियो, त्यो 2 बजी खाइयो, त्यति हो।
त्यति
अनि पानी चाहिँ खाइएको छैन।
है।
हेभी चिउरा र त्यो चिउरा झन् थोरै खानु नि त्यो फुलिने एकदमै त्यसले फुलिदिँदो रहेछ कि त्यो खाइयो दाजुहरूसँग चाहिँ।
यता हौ।
यहाँबाट राम्रो आयो।
ल
यता गर्नु
हुन्छ ल।
ल, हस् त ल।
हाम्रा वरिष्ठ गायक हुनुहुन्छ, उहाँ चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ।
गीतको बोल छ सपना भुलाइ साराले भन्ने है।
ल सर्वप्रथम त हजुरको नामबाटै परिचयबाटै जाउँ न।
हजुर, मेरो नाम चाहिँ बिबी योन्जन तामाङ, विशाल चोक है, धरान 15।
आज ठ्याक्कै म अगाडि सोधिहालेँ, चारवटा क्यामेराको अगाडि हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
कस्तो राम्रो राम्रो आउँदो रहेछ।
जनता जान्न चाहन्छ।
मलाई एकदम राम्रो अनुभव भइरहेको छ होइन। अब भाइहरू कहाँबाट अचानक, अब हामी त घरतिर लागेको, अचानक बाटोमा भेटियो है। अनि त्यसले गर्दाखेरि अब यो संयोग भन्नु पर्ला होइन, संयोग पनि हो।
कहिलेकाहीँ यो क्यामेराको अगाडि उभिँदा नेता जस्तो भाषण दिनु जस्तो मन लाग्दैन?
हजुर, लाग्छ लाग्छ लाग्छ, तर भाषण अलिक त्यो शैलीबद्ध तरिकाले दिनलाई आउँदैन,
लाग्छ, आउँदैन?
त्यसैले हामी गीत गाउँछौँ।
त्यही भएर गीतै सुन्छौँ आज। ल ल
त्यसले गर्दा गीतै गाउँ ल। ल, गीतको बोल छ सपना भुलाइ सारा रे भन्ने है।
हाम्रो सिङ्गरहरूको नाम पनि भनिदिनुहोस् न।
अब यसको कलाकार चाहिँ को हो भने, यो गायक चाहिँ को हो भने मलाई थाहा भएन है।
ए
अहिलेको लागि चाहिँ मै हो है।
प्रेमध्वज प्रधान।
हजुर
अहिलेको लागि चाहिँ तपाईँको नाम भनिदिनुहोस्
हजुर, मेरो बेबी योन्जन तामाङ, बिर्ख तामाङ।
न। बिबी योन्जन तामाङ, बिर्ख तामाङ अहिलेको लागि चाहिँ।
हजुर हजुर, धरान 15 है, धरान 15, विशाल चोक।
ल हुन्छ, धन्यवाद।
म चाहिँ आज मोडल गरेको
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा।
मान्छे
उहाँ एक्टर हो नि त पछाडि।
जनम जनम नभुल्ने माया। यो चाहिँ मैले आफैले गरेको है, यो अलिकति थप गरिरहेको छु मैले। जनम जनम नभुल्ने माया लिएर जाऊ, जनम जनम नभुल्ने माया लिएर जाऊ, कहिले पनि नटुट्ने साथ लिएर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा। जनम जनम नखुल्ने आँखा लिएर जाऊ, जनम जनम नखुल्ने आँखा लिएर जाऊ, एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा। धन्यवाद।
क्या बात, क्या बात है। एउटै ग्रुपमा हिँड्नुहुन्छ थाहा भएन।
हामी एउटै ग्रुपमा हामी आल्खा हुँदो रहेछौँ। यस्तो यो त रमाइलो।
आजै थाहा बनाउँ है यत्रो वर्षपछि।
अब सपोज तपाईँ खाद व्यापारी, यतापट्टि सिङ्गर, श्रमदानमा खटिरहनु भएको छ।
त्यही यही त मजा हो। म व्यापारी भएँ, यो श्रमदानमा यस्तो मान्छे भेट्छु।
हल्का
यो अर्ग्यानिक भनेको यो हो क्या।
फेरि एउटा पत्र तयार पार्नुभयो तपाईँहरूले।
अर्को
अर्को गीत गाइदिउँ है।
जाऊ जाऊ जाऊ, त्यतिखेर सबै गाउने हो क्या, यतिखेर फुटाउने
यसलाई चाहिँ लामो तरिकाले गाइदिन्छु, छोटो तरिकाले गाइदिन्छु।
हुन्छ। होइन, तपाईँको विचार हामीले मेयरलाई पर्खिनै पर्ने छ। त्यसले गर्दाखेरि तपाईँले जुन तरिकाले गाउनु ठिकै छ।
मेरो त कतिखेर आउनुहुन्छ आउनुहुन्छ।
होइन, हामीले गाउने गाउँ न, तपाईँको यतिखेर स्वर निकाल्नु भइरहनु भएको छ, तपाईँको स्वर खुल्दैछ, म गाउँ चौका हालिदिउँ न।
कुन गीत सुन्दैछौँ दाजुभाइ?
ल, यो एक कान्छा मलाई सुनको तारा खसाइदिनु
आहा, दामी हो नि त।
है।
हो हो,
हामी अगाडि बढौँ।
तर
बडो बडो।
हजुर, गायक हुनुहुन्छ अमर गुरुङ है, गायिका तारादेवी हुनुहुन्छ। त्यसमा चाहिँ यो गीत चाहिँ मैले गाइरहेको छु होइन। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदेऊ न। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउनु, बाटैमा रात पर्ला उज्यालैमा आउनु। अँधेरो के हो र माया र प्रीति अघि, पर्खिदेऊ मै आउँछु अँधेरोलाई तोडी। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला। लौ हिँडी जाउँ त्यहाँ बादल लुछी ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौ हुन्छ बादलको आँचल बनाइदेऊला, छेउछेउमा ताराको जलप चढाइदिउँला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला। त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला। धन्यवाद। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे सुनको काँडो कलिलो खुट्टैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। आउँछन् कि चेली भनेर आमा बाटो धाएकी, आउँछिन् कि चेली भनेर आमा बाटो धाएकी, तिजमा पनि बिर्सेछन् क्यारे गरिबी माएकी। सल्लाह चाहिँ आमा सुसाइरहिन्, सल्लाह चाहिँ आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सुनको काँडो कलिलो खुट्टैमा।
अल्झी छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, छोरीलाई आशिष हाल्न पाइन अन्तिम सालैमा, छोरीलाई आशिष हाल्न पाइन अन्तिम सालैमा। भन्थे नि बाबाले आँसु झरी टिकाको थालीमा, त्यही आँसु टिका पठाइदिउँ कि, त्यही आँसु टिका पठाइदिउँ कि, प्रवासको पातमा अल्झी छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झी छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झी छ क्यारे सुनको काँडो कलिलो खुट्टैमा, अल्झी छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा।